बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस 4 दिने औपचारिक भ्रमणमा आइतबार नेपाल आउने, भ्रमणका बीच संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने सभामुखद्वारा जानकारी।
सामूहिक विषयमा महासचिवको नेपालको भ्रमण र संसदमा उहाँले बोल्ने कुराहरूमा महत्व र यसलाई एड्रेस हुन सक्छ भन्ने मैले चाहिँ आशा गर्छु।
टी20 क्रिकेटको त्रिकोणात्मक प्रतियोगिताको फाइनलमा आज नेपाल युएईद्वारा पराजित।
राम्रो स्टार्ट गर्दा पनि हामीले फिनिस चाहिँ राम्रो गर्न सकेन। अब यो चाहिँ लेसन नै हो।
गाजामा मारिएका मध्ये 40% बालबालिका रहेको डब्ल्युएचओको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्र संघले इजरायलको बमबारी र घेराबन्दी जारी रहँदा यदि थप सहायता भित्रिन नदिने हो भने गाजामा थुप्रै मानिसहरूको मृत्यु हुने भन्दै चेतावनी दिएको छ। प्यालेस्टिनी शरणार्थीका लागि काम गर्ने संयुक्त राष्ट्र संघको निकाय युएनआरडब्ल्यूए का प्रमुख फिलिप लाज्जरिनेले भने,
That food, water and fuel, all basic commodities,
खाद्यान्न, पानी र इन्धन जस्ता आधारभूत वस्तुलाई प्रयोग गरेर 20 लाख भन्दा बढी मानिसलाई संयुक्त रूपमा दण्डित गर्न खोजिएको छ, जसमा महिला र बालबालिका धेरै छन्, युएनआरडब्ल्यूए का प्रमुखको भनाई। राष्ट्रसंघको मानवाधिकार कार्यालयले आधारभूत वस्तुको आपूर्ति समेत रोक्ने इजरायलको कार्य युद्ध अपराध हुन सक्ने भन्दै चेतावनी समेत दिएको छ। कतारको मध्यस्थतामा इजरायल र हमास बीचको वार्ताबारे जानकार एक स्रोतले उनीहरूको वार्तामा तीव्रता आएको बीबीसीलाई बताएका छन्। कतारको स्वामित्वको अल जजीरा समाचार संस्थाले पनि प्रगति भइरहेको र वार्ता विकसित चरणमा पुगेको स्रोतलाई उद्धृत गर्दै जनाएको छ। तर सम्भावित युद्धविराम वा इजरायलको जेलमा रहेका प्यालेस्टिनीसँग हमासले नियन्त्रणमा राखेका बन्धक साट्ने बारे भने थप विवरण दिइएको छैन। अमेरिकाले इरानको रिभोल्युसनरी गार्डसँग सम्बन्धित सिरिया स्थित हतियार भण्डारण केन्द्रमा गरिएका हवाई हमलाहरूसँग इजरायल र हमास बीचको द्वन्द्वको कुनै सम्बन्ध नरहेको जनाएको छ। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले इरानी समर्थनको मिलिसिया समूहले इराक र सिरिया स्थित अमेरिकी सैन्य केन्द्रहरूमा हालै गरेको आक्रमणको प्रतिक्रियामा ती हवाई हमला गरिएको बताएका छन्। स्पेनमा एउटा सार्वजनिक अनुसन्धानले क्याथोलिक गिर्जाघरका पादरीहरूले यौन दुर्व्यवहार गरेका पीड़ितको संख्या 4 लाख भन्दा बढी भएको र त्यसमा आधा बालबालिका भएको हुन सक्ने जनाएको छ। अनुसन्धान गर्ने स्वतन्त्र व्यक्ति अम्बुड्सम्यानले आफ्नो प्रतिवेदनमा गिर्जाघरले पीड़ितको गुनासोप्रति पर्याप्त प्रतिक्रिया नजनाएको बताएका छन्। 500 भन्दा बढी पीड़ितसँगको कुराकानीमा आधारित भएर तयार गरिएको यो प्रतिवेदनमाथि संसदमा छलफल हुनेछ। म्यानमारको सेना विरूद्ध लडाईं गरिरहेको विद्रोही समूहको गठबन्धनले चीनसँगको उत्तरपूर्व सीमामा रहेको नगरलाई आफ्नो कब्जामा पारेको जनाएको छ। The brotherhood alliance नामक गठबन्धनले सान राज्यका सरकारी केन्द्रहरूलाई पनि आफ्नो नियन्त्रणमा लिएको जनाएको छ। लडाईं छल्नका लागि सयौं मानिसहरू चीनमा गएका छन्। र चीनका पूर्व प्रधानमन्त्री ली खछ्याङको 68 वर्षको उमेरमा हृदयाघातका कारण 81 भएको मृत्युप्रति चीनको विदेश मन्त्रालयले गहिरो दुःख व्यक्त गरेको छ। लीले एक दशकसम्म राष्ट्रपति सी जिनपिङ पछि चीनका शक्तिशाली कम्युनिस्ट नेताका रूपमा कार्यकाल सम्हालेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस नेपालको औपचारिक भ्रमणका निम्ति आइतबार काठमाडौँ आउन लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मंगलबार उनले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नेछन्। उनको भ्रमण र सम्बोधनले नेपालको शान्ति सेनामा सहभागिता, जलवायु परिवर्तनका प्रभाव, दिगो विकास तथा शान्ति प्रक्रियाका विषयमा ध्यान आकृष्ट गर्न मद्दत पुग्ने सभामुख देवराज घिमिरेले बताएका छन्। एक रिपोर्ट। केही साता अगाडि नै महासचिव नेपाल आउने चर्चा चले पनि इजरायल प्यालेस्टाइन तनाव चर्किएका कारण भ्रमण सरेको थियो। आइतबार 4 दिने भ्रमणका बेला आउँदा गुटेरसले नेपालका हिमालयमा जलवायु परिवर्तनले पारेको प्रभावको प्रत्यक्ष अवलोकन गर्ने तथा बुद्ध जन्मस्थल लुम्बिनी र पोखरा पनि भ्रमण गर्ने परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै उनले मंगलबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्नेछन्। महासचिवको भ्रमण र उनको सम्बोधनको महत्वबारे सभामुख देवराज घिमिरेले बीबीसीलाई भने,
नेपालले संयुक्त राष्ट्रसंघमा खास गरिकन शान्ति कायम गर्ने सन्दर्भमा शान्ति सेनामा नेपालको बडा महत्त्वपूर्ण भूमिका छ।
अलिकति प्रयत्न गर्ने हो भनेदेखि शान्ति सेनामा खट्नेहरूको संख्या एक नम्बरमै हाम्रो पुग्न सक्ने र हाम्रो सबभन्दा प्रभावकारी भूमिका देखिने एउटा यो स्थिति छ। दोस्रो, नेपाल चाहिँ अर्धविकसित मुलुकबाट विकासोन्मुख मुलुकमा विकास भइरहेको छ र सस्टेनेबल डेभलपमेन्टको सन्दर्भमा पनि नेपालमा गरिएका प्रयत्नहरू र विश्वबाट भइरहेका सहयोगहरू यिनीहरूलाई कसरी अझ अगाडि लान सकिन्छ भन्ने कुराको एउटा महत्त्व छ। यो विषय पनि एउटा आकर्षणको विषय छ, होइन। त्योभन्दा पनि सबभन्दा बढी त अहिले यो क्लाइमेट चेन्जले गर्दा आइरहेको परिवर्तनको असर नेपाल जस्तो मुलुकमा गम्भीरता साथ हेर्नुपर्ने परिस्थिति छ, किनभने विश्वकै सर्वोच्च शिखर हिमालय, त्यसमा पनि सगरमाथाको देश, यसलाई जोगाउनको लागि विश्वको ध्यान जानु जरुरी छ र नेपालले वातावरण बिगार्नमा खास भूमिका नखेले पनि असर चाहिँ के भनेदेखि विकसित मुलुकहरूले गरेका प्रगतिको असर हामीले बिहोर्नु परेको कुरामा पनि अब ध्यान आकर्षण गर्नुपर्ने जरुरी छ। यिनै सामूहिक विषयमा महासचिवको नेपालको भ्रमण र त्यसमा पनि हाम्रो संसदमा उहाँले बोल्ने कुराहरूमा यी जस्ता कुराहरूको महत्त्व र यसलाई एड्रेस हुन सक्छ भन्ने मैले चाहिँ आशा गर्छु।
विगतमा राष्ट्रसङ्घको नेपालमा चाहिँ अब शान्ति प्रक्रियामा पनि एक किसिमको संलग्नता थियो, उसको जहिले पनि गुड अफिसेस हामीले प्रयोग गरेका थियौँ। अब यो अहिले लगभग टुङ्गिन लागेको स्थितिमा यो मौकाको थप उपयोग त्यो बेलामा गर्न सकिन्छ कि हामीपट्टिबाट पनि?
होइन, हाम्रोपट्टिबाट भनिरहँदाखेरि अब नेपाल जहिले पनि शान्तिको पक्षमा छ। विगतमा अब हामीले हाम्रो आन्तरिक कारणले हामी अलिक द्वन्द्वमा फस्यौँ। अब त्यो द्वन्द्वको अब समाधान भइरहेको छ र यसलाई सदाको लागि अन्त्य गर्ने गरेको विधेयकहरूमाथि पनि अहिले संसदमा छलफल भइरहेको छ र यसबाट पनि अब एउटा सदाको लागि समाप्त गरेर जाने कानुनी आधारहरू पनि तयारी गर्नुपर्ने परिस्थितिमा पनि उहाँको भ्रमणले हामीलाई मद्दतै पुग्छ। तर यो हाम्रो आन्तरिक कुरामा हामी आफै पनि यसमा त लागेकै छौँ, तर अन्तर्राष्ट्रिय कन्टेक्स्टको चाहिँ सबभन्दा महत्त्व छ जस्तो मलाई लाग्छ।
संयुक्त राष्ट्र सङ्घसँग नेपालको साइनो खास गरी शान्ति सेना, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य, शान्ति प्रक्रिया अनि अन्य आर्थिक सामाजिक विकासका मुद्दासँग जोडिएको छ। महासचिवको भ्रमणलाई नेपालले आफ्नो मुद्दामा अन्तर्राष्ट्रिय ध्यान खिच्न उपयोग गर्नुपर्ने कूटनीतिक जानकारहरू बताउँछन्। अहिले नेपालले 6299 शान्ति सेनाका रूपमा विभिन्न देशमा आफ्ना सुरक्षाकर्मी खटाएको छ। यो संख्या केवल बंगलादेशको 7279 भन्दा मात्र 980ले कम हो। अर्को प्रमुख एजेन्डा भनेको विकास सहायता अनि दिगो विकास लक्ष्य जस्ता विषय हुन्। गरिबी निवारणदेखि लिएर शिक्षा, स्वास्थ्य अनि वातावरणसँग सम्बन्धित दिगो विकास लक्ष्यहरू सन् 2030 भित्रै पूरा गर्न अर्बौं रुपियाँको लगानी नेपाललाई आवश्यक छ। जलवायु परिवर्तनको मामिलालाई अहिले राष्ट्रसङ्घले निकै महत्व दिने गरेको छ। हरेक वर्ष कन्फरेन्स अफ पार्टी कोप सम्मेलन हुने गर्छ। एक त अल्प विकसित देश अनि अर्को पर्वतीय भएकाले नेपालले जलवायु परिवर्तनका कारण धेरै अनुपातमा चुनौती बेहोर्दै आएको छ। यस्ता मामिलामा राष्ट्रसङ्घको साथ सहयोग खोज्नु अपरिहार्य हुने बताइन्छ। नेपालमा एक दशक चलेको माओवादी सशस्त्र द्वन्द्व अन्त्य लगत्तै यहाँको शान्ति प्रक्रियामा राष्ट्रसङ्घ प्रत्यक्ष तथा परोक्ष संलग्न रह्यो। उसको नियोग अनमिन नेपालमा सन् 2007देखि 2011सम्म रह्यो। त्यसपछि पनि शान्ति प्रक्रियासँग जोडिएका सत्य निरूपण अनि बेपत्ता पारिएकाहरूको छानबिनको विषयलाई राष्ट्रसङ्घीय निकायहरूले बारम्बार उठाउने गरेका छन्। अहिले सरकारले त्यस सम्बन्धी संसदमा विधेयक दर्ता गराएको छ, जसमा उसले विपक्षी दल तथा पीडित पक्षसहित अन्तर्राष्ट्रिय समुदायको सहमति खोजिरहेको छ। गुटेरसले सन् 2017मा महासचिवको पद सम्हाले यता उनको यो पहिलो नेपाल भ्रमण हुनेछ। 74 वर्षीय गुटेरस पोर्चुगलका पूर्व प्रधानमन्त्री हुन्। त्यहाँको समाजवादी दलका नेता गुटेरस 1995देखि 2002सम्म पोर्चुगलका प्रधानमन्त्री रहे। सन् 2017मा राष्ट्रसङ्घको नवौं महासचिवको पद सम्हाल्नु अगाडि उनी राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकायका प्रमुख पनि रहेका थिए। गुटेरसलाई सन् 2021को जुनमा राष्ट्रसङ्घको महासचिवको दोस्रो कार्यकालका निम्ति पनि चयन गरिएको थियो। सन् 1955मा राष्ट्रसङ्घको सदस्य बनेको नेपालमा हालसम्म 6 जना महासचिवले भ्रमण गरिसकेका छन्। विश्वकै उच्च कूटनीतिज्ञ पनि भनिने राष्ट्रसङ्घ महासचिवको पद कुनै राष्ट्र प्रमुखकै सरह सम्मानित मानिन्छ। सन् 1959को मार्चमा तत्कालीन महासचिव ड्याग हामरसोल्डले नेपाल भ्रमण गरेका थिए। सन् 1967को अप्रिलमा तत्कालीन महासचिव उ थान्तले नेपाल भ्रमण गरे। सन् 1981को फेब्रुअरीमा कुर्त वाल्डहाइमले नेपाल भ्रमण गरेका थिए। सन् 1989को मार्चमा महासचिव हाबियर पेरेज the कोयारले पनि नेपाल भ्रमण गरेका थिए। नेपालमा प्रजातन्त्रको पुनर्स्थापना पश्चात थप 2 जना महासचिवले भ्रमण गरिसकेका छन्। सन् 2001को मार्चमा महासचिव कोफी अन्नानले नेपाल भ्रमण गरेका थिए भने सन् 2008को अक्टोबरमा महासचिव बान की मुन काठमाडौँ आएका थिए। नेपाल भ्रमणमा आएका महासचिवहरूले प्राय लुम्बिनीको पनि भ्रमण गर्ने गरेका छन्। राष्ट्रसङ्घका प्रथम महासचिव ट्रिग्वेली र अर्का महासचिव बुत्रोस बुत्रोस घालीले चाहिँ नेपाल भ्रमण गरेका थिएनन्। उनीहरू दुवैजनाले केवल एक कार्यकाल मात्र सम्हालेका थिए। अब अर्को एउटा प्रसङ्ग छोटकरीमा। परराष्ट्र मन्त्री एनपी साउद आइतबार औपचारिक भ्रमणमा संयुक्त राज्य अमेरिका जाँदैछन्।
त्यहाँ उनी अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनसँग सोमबार द्विपक्षीय बैठकमा सहभागी हुनेछन्। उनले अमेरिकी सहयोग नियोग युएसएआईडी के प्रशासक सामन्था पावर अनि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत एलिस पी अल्ब्राइटसँग पनि भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उनले अमेरिकी कंग्रेसको नेपाल ककसका सहअध्यक्ष कंग्रेसम्यान माइक क्यारीसँग पनि भेट्नेछन्। उनी नोभेम्बर 5मा काठमाडौँ फर्कनेछन्। अब अर्को प्रसंग। नेपाल, युएई र हङकङ सम्मिलित 20 ओभरको क्रिकेटको त्रिकोणात्मक श्रृङ्खलाको आज काठमाडौँमा खेलिएको फाइनलमा नेपाललाई पराजित गर्दै युएईले उपाधि जितेको छ। 3 दिनपछि नेपालमै आयोजना हुन लागेको टी20 विश्वकप छनौटको महत्वपूर्ण प्रतियोगिता अगाडि यो त्रिकोणात्मक श्रृङ्खलामा मिलेको यो हार नेपालको लागि विश्वकप छनौट अगाडि राम्रो शिक्षा हुने क्रिकेट विश्लेषकहरूले बताएका छन्। निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्ट सुनौ।
त्रिकोणात्मक टी20 श्रृङ्खलामा नेपालले लिगका 4 खेलमा नै युएई र हङकङलाई दुई दुई पटक पराजित गरी उच्च मनोबल प्राप्त गरेको थियो। तर किर्तिपुर क्रिकेट मैदानमा भएको फाइनल भने नेपालको पक्षमा रहेन। विशेष गरी पछिल्लो समय ब्याटिङलाई मजबुत बनाउँदै आएको नेपाली खेलाडीहरूलाई युएईका बलरहरूले राम्रो चुनौती दिए। त्यसमा नेपालका प्रमुख खेलाडीहरू कुशल भुर्टेल, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी र सोमपाल कामी जस्ता 5 प्रमुख खेलाडी बोल्ड आउट नै हुन पुगेका थिए। खेलको निर्णायक अन्तिम ओभरमा 7 रन रोक्नुपर्ने अवस्थामा बलिङ गर्न आएका करण केसीले विपक्षी ब्याटरलाई रोक्न सकेनन्। करण केसी भन्छन्,
7 रन छ, अब एक दुईटा बल डट भयो भने I think we back in the game। अब सेट ब्याट्सम्यान छ, सेट ब्याट्सम्यानै आउट भयो भने I think go for a wicket, dot ball भन्दा पनि go for a wicket, chance लिनै पर्ने थियो। I think अब we miss that chance।
8 महिना अगाडि सम्पन्न आइसिसी विश्वकप लिग 2 मा युएईलाई पराजित गरेर च्याम्पियन बनेपछि नेपालले युएईमाथि लगातार दबदबा नै कायम गर्दै आइरहेको छ। नेपालको कट्टर प्रतिद्वन्दी मानिएको युएईलाई त्यसपछिका प्रत्येक भेटमा पराजित गर्दै आएको नेपाललाई आज भने युएईले किर्तिपुर क्रिकेट मैदानमा नै मिठो बदला लिन सफल भयो। नेपालले युएईलाई 162 रनको मध्यम चुनौती मात्र पेश गर्न सकेको थियो। नेपालको हारबारे कप्तान रोहित पौडेल भन्छन्,
समअप गर्दाखेरि I think त्यो मेरो र दिपी दाईको विकेट एकदम इम्पोर्टेन्ट थियो। त्यो विकेट गएपछि चाहिँ रन त्यति बनेन। लास्टको 7-8 ओभरमा जम्मा हामी 50-60 रन मात्र बनायौँ। यो विकेटको कारण चाहिँ 180 भन्दा माथि नै बनाउनु पर्ने एकदम जरुरी थियो। सो त्यो चाहिँ एकदम क्रुसियल।
त्रिकोणात्मक श्रृङ्खला नेपालमै आयोजना हुने टी20 विश्वकप छनौट अगाडिको महत्वपूर्ण अभ्यास खेल थियो। फाइनलको पराजयसँगै नेपालले अब खेलमा सुधार गर्नुपर्ने थुप्रै पक्षहरू देखिएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित करण केसी भन्छन्,
अब लास्ट गेम थियो, एउटा भनौँ न एउटा लेसन हिसाबले पनि हो। अब राम्रो स्टार्ट गर्दा पनि हामीले फिनिस चाहिँ राम्रो गर्न सकेन। अब यो चाहिँ लेसन नै हो। अब यो क्वालिफायर्समा चाहिँ अब कसरी हुन्छ मिस्टेक्सहरू कम गर्न।
टी20 विश्वकप छनौट खेल 3 दिनपछि काठमाडौँमा हुँदैछ। एसियाका 8 एसोसिएट राष्ट्र बीच हुने सो प्रतियोगितामा सहभागी टोलीलाई दुई समूहमा बाँडिएको छ, जसमा फाइनलमा पुग्ने शीर्ष दुई टोली विश्वकपका लागि छानिनेछन्। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। इजरायलको कडा घेराबन्दीका माझ थप सहायता सामग्री नपठाउने हो भने गाजामा अझै कैयन मानिसहरूको अभावका कारण ज्यान जान सक्ने संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। गाजामा 7,000 भन्दा धेरैको ज्यान गइसकेको र तीमध्ये 40% बालबालिका रहेको विश्व स्वास्थ्य संगठनले बताएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ। गाजामा दिनानुदिन अवस्था दयनीय बन्दै गइरहेको दर्शाउँदै डब्ल्यूएचओले आफूले उक्त आँकडा हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयबाट पाएको उल्लेख गरेको छ। मारिएकाहरूबारे आफूले थप विवरणहरू पनि पाएको उसले बताएको छ। अक्टोबर 7 यता भएका इजरायली बमबारीमा परी त्यहाँ 18,000 भन्दा धेरै घाइते भएको र तीमध्ये बालबालिकाको ठूलो संख्या रहेको उसले बताएको छ। गाजामा रहेका 35 मध्ये 23वटा अस्पताल आंशिक सञ्चालनमा रहेको उसले बताएको छ। गाजामा 1000 मानिसलाई डायलाइसिस सेवा आवश्यक रहेको, 30 जना शिशु इन्क्युबेटरमा रहेको अनि 2000 क्यान्सर बिरामी रहेको भन्दै ती सबैलाई अनवरत सेवा दिन अस्पतालहरूलाई इन्धन अत्यावश्यक भएको डब्ल्यूएचओले जनाएको छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।